अब हल्ला नगर, एकदमै सोध्ने बेला मात्र अनम्युट गर है, एकदम डिस्टर्ब भइरहेछ, मैले त्यो फिल गरिरहेको छु। यसमा एटमिक स्ट्रक्चरको त लगभग सबै जसो क्वेसन एकचोटि थ्योरी त मैले मजाले भनिदिइसकेको छु। अब त्यसलाई फेरि या भनिराख्नुभन्दा पनि एटलिस्ट मोड्युलमा भएका जति कुनै पनि तिमीहरूले एटलिस्ट नछोड्ने, यो त कुनै पनि नछोड्ने। इनकेस कुनै मैले गर भनेर राखेकोलाई इनकेस भएन भने पछि पनि सोध, म क्लासमा लगभग यति चाहिँ एटलिस्ट सकाउने। अनि पछि हाम्रो क्वाड सेसन छुट्टै कम्प्लिट कोर्स भइसकेपछि हाम्रो क्वाड सेसन हुन्छ, त्यो क्वाड सेसनमा त मैले सेपरेटली आफ्नै क्वेसन बनाएर दिन्छु। अहिले चाहिँ हामीले अब त्योभन्दा पनि थ्योरी पढिरहेको हुन्छौँ, त्यो बेलामा मोड्युलका क्वेसन पनि 40-50वटा क्वेसनहरू हुन्छन्, ती गर्न सक्यो भने एक किसिमको आइडिया चाहिँ आउँछ है, त्यसले तिमीलाई आइडिया आउँछ। ल, फर्स्ट नम्बरमा त सर म केही सजिलो क्वेसनहरू सर भन्दै जान्छु। अनि यसमा क्वेसन नम्बर 1 है त, क्वेसन नम्बर 1मा अनि तिमीहरूले सर यो भनिदिनु भनेर जसलाई आउँदैन त्यही बेला मात्र अनम्युट गरेर मलाई सोध है, नत्र एकदमै डिस्टर्ब भयो, म्युट चाहिँ राखिराख।
एक्सरेको नगर्ने?
एक्सरेको अर्को दिन गरौँला नानु, त्यसमा धेरै छैन, त्यति गाह्रो पनि छैन, म गराउँछु त्यसलाई, चिन्ता नगर। अहिले एटोमिक स्ट्रक्चर हिजो पढेको आजको यसमा सकाइहालौँ त। ल सुन है, Angular momentum of the electron in the second orbit of H atom, साह्रै इजी भयो। एङ्गुलर मोमेन्टम भनेपछि तिमीहरूलाई एल इक्वल्स टु बोर्स थ्योरीले एल इक्वल्स टु हामीलाई के भनेको छ भन्दा एनएच बाई 2 पाई भनेर हामीले पढिसकेका छौँ। एनएच बाई 2 पाई भनेको पढेको छौँ भने भाइ बहिनीहरू यहाँ चाहिँ n second orbit, n second orbit भन्या भएर अब एन इक्वल्स टु 2 हुनाले सेकेन्ड अर्बिटको त एन टू, यसले गर्दा एल इक्वल्स टु के आउनु भयो भाइ बहिनीहरू? एच बाई सिम्पली पाई आउने भयो, एच बाई पाई। इजी छ, गर्न सकिहाल्छौँ फर्स्ट। त्यसरी हामी क्वेसन नम्बर 2 लाई हेर्दै जाउँ है त। क्वेसन नम्बर 2 मा के हुन्छ भने चाहिँ के दिएको छ भन्दा भाइ बहिनीहरू अब हेर त 2 मा in an electronic transition atom cannot emit, electronic ट्रान्जिसनमा, in an electronic transition atom cannot emit UV radiation, infrared radiation, visible light भनेपछि गामा रेज। भनेपछि इलेक्ट्रोनिक ट्रान्जिसनमा अब यो त हामी पढाएको छौँ नि त लाइमन बाल्मर पास्केन भनेर, अब कुन चाहिँ हुन सक्दैन? अब लाइमनमा तिमीलाई थाहा छँदैछ, लाइमनमा के हुन्छ अरे? लाइमनले कण्ठ छ नि, लाइमनले
अल्ट्राभायोलेट।
युभी थाहा छँदैछ, बाल्मर भिजिबल, अब यसको ब्राकेट सबै कुरा के हुन्छ त?
भिजिबल।
फार इन्फ्रारेड, इन्फ्रारेड, नियर, यसरी। अब कुन चाहिँ हुँदैन भन्ने कुरामा धेरै डिस्कस गर्नु पर्दैन, गामा है, गामा यसको क्यानट इमिट गामा भनेपछि यसमा म धेरै बोल्नु परेन। क्वेसन नम्बर 3 मा के छ भन्दा भाइ पनि 3 मा हेर है, ल यसको 3 को एकैचोटि सोच त, म इजिली तिमीलाई सिकाइसकेका पनि छु। The radius of hydrogen atom in the ground state, ground state भनेको फर्स्ट अर्बिट हो है। Hydrogen to ground state R first भने ग्राउन्ड स्टेटमा कति छ भनेपछि रेडियस इक्वल्स टु 0.53 एङ्स्ट्रोन त यो यसमा दिएको छ 0.53 एङ्स्ट्रोन यो ग्राउन्ड स्टेटमा। अनि के भनेको छ भन्दा after excitation it is found that the radius increases to 2.12। Excitation भएर रेडियस कति भयो अब यन्थ अर्बिटमा। अनि सोध्यो हामीलाई प्रिन्सिपल क्वान्टम नम्बर। अब तिमीलाई मैले के सिकाएको छु भन्दा RN equals to, अब जेड सेम छ यहाँ त जेड कन्स्टेन्ट हो, जेडलाई लिइराख्नु परेन, नत्र जेड पनि कुरा गर्छु भने आरएन इक्वल्स टु के हुन्छ अरे भाइ बहिनीहरू? 0.53 0.53 n square by Z त कण्ठ छ नि भाइ बहिनीहरू, होइन?
सर।
हजुर।
यहीँबाट सुरु हो भर्खर?
भर्खर सुरु हो बाबु। ल 0.53 n square by Z। अब हेर है त यहाँ के आरएन इक्वल्स टु अब के भयो भन्दा यहाँनिर जेड कन्स्टेन्ट छ भएन है। ल यसमा 0.5, अब यहाँ आरएन इक्वल्स टु हामी के लेख्न सक्यौँ भन्दा आरएन कति भनिदिएको छ हाम्रो त यहाँ are not, यसमा R one, RN equals to R naught n square by
Z।
Z। अब तिम्रो are not यो 0.53 एङ्स्ट्रोन दिएकै छ, यो दिएको छ हेर 0.53। अनि जेड त अहिले लिइराख्नु परेन, जेड किन हाइड्रोजन एटम भएर मैले जेड लिइदिनँ है। त्यसपछि एन स्क्वायर, अनि त्यो यन्थ अर्बिटमा कति बनाएको छ इलेक्ट्रो, यसमा त रेडियस हेर त 2.12।
12।
2 बनेको छ भाइ बहिनीहरू। त्यसपछि एन स्क्वायर इक्वल्स टु के आउनु भयो त? N square equals to 2.12 by 0.53। अब यसो गर्दा यो ठ्याक्कै 4 टाइम्स छ, त्यो एप्रोक्सिमेसन जज गरेर ठ्याक्कै हुन जान्छ। 0.53ले यसलाई कट गर्दा ल जहाँसम्म 4 आउला, ठिक हो?
Yes sir.
4 आयो भनिसकेपछि त एन स्क्वायर 4 भयो भने एन कति भयो?
2।
2 भनेपछि त अब कुन भयो त प्रिन्सिपल क्वान्टम नम्बर? कुन अर्बिटमा पुगेर रहेछ एक्साइट भएर? सेकेन्ड अर्बिटमा पुगेर रहेछ है। ग्राउन्डबाट कुन अर्बिटमा पुगेको भन्ने बुझ्यौ?
सेकेन्डमा।
Second orbit. कसैलाई डाउट छ? अगाडि बढौँ।
बढौँ सर।
ल ठिक छ, यस्तै हो, यस्तै तरिकाले पढ है, एकदम डिस्टर्ब हुनुभन्दा त्यसरी सर तिमीहरूले नआउँदा मात्र म्युट गर, अनम्युट गर क्या। ल अब त्यसो भए क्वेसन नम्बर 4 को त धेरै सिकाइसके पनि हो, फेरि पनि एकचोटि त भनिदिन्छु। तर अब क्वेसन नम्बर 4 मा के छ भन्दा ratio of energy of hydrogen atom in first to second, ratio of energy E1 upon भाइ बहिनीहरू हामीलाई E1 upon E2 सोधेको छ। E1 upon E2 equals to, अब यस्तो सिकाएको थिएँ मैले तिमीलाई तिनवटा, एकचोटि फेरि कन्क्लुजन पोइन्ट। इनर्जीको केसलाई, अब इनर्जीको केसलाई EN is directly proportional to N square गर टोटल इनर्जी। अनि पोटेन्सियल, यो टोटल इनर्जी है, पोटेन्सियल इनर्जीको केसमा पनि भाइ बहिनीहरू directly proportional to N square नै गर। काइनेटिक इनर्जीको केसमा चाहिँ भाइ बहिनीहरू तिमीहरूले के गर भनेर सिकाएको छु मैले?
Inversely proportional
1 by n square.
Point चाहिँ माइन्डमा राख है, किन गर्ने भन्ने कुरा आइडिया दिइसकेको छु म, धेरै नबोलाउ क्यारे यहाँ हो थ्योरीमा।
सर क्वेसनमा के एनर्जी मात्र भन्दाखेरि टोटल एनर्जी बुझ्ने?
इनर्जी मात्रै भन्यो भने नानु जहिले टोटल इनर्जी बुझ्ने हो है, कुरो बुझौ?
हजुर सर।
इनर्जी मात्रै भन्यो भने, इनर्जी मात्रै भन्नुको मिनिङ यसमा तिमीले जहिले टोटल इनर्जी बुझ्ने हो त्यसलाई, त्यसमा नझुक्याउ है। कुरा बुझ्यौ मैले भनेको?
Yes sir.
ल अब त्यसपछि यहाँबाट कुरा के आयो भनिसकेपछि अब हेरौँ है त। अब मैले यहाँ सिकाउँदैछु तिमीहरूलाई। अनि यसमा त अब तिमीहरूले मैले भन्नै परेन के, अब यानसँग डाइरेक्टली गराइदिएको, अब धेरै घोत्ली राख्नु पर्ने, यानसँग डाइरेक्टली गराउ कि इन्भर्सली?
डाइरेक्टली।
डाइरेक्टली।
अब 1/2 को स्क्वायर गरिदेऊ, डाइरेक्टली प्रोपोर्सनल एन स्क्वायर गरिदेऊ। अनि यो आयो। अब हेर है किन गरियो त बुझ्यौ नि होइन मैले भनेको?
Yes sir.
4 1/4 गरिदेऊ। यति गरेपछि अब यसमा झुक्किन सक्छौ होइन यसलाई?
Yes sir.
गरियो भन्ने कुरा त मैले थ्योरी पढाउँदा मजाले भनेको छु नि। त्यसो भए अब यहाँबाट आयो भाइ पनि the radius of first orbit of electron of hydrogen atom त डाइरेक्ट यो थ्योरी क्वेसन भयो, यसमा बोल्नु परेन। कति? 0.53 एङ्स्ट्रम, 5 नम्बर भइसक्यो। अनि 6 नम्बरमा हेर है त, क्वेसन नम्बर 6 मा के छ भन्दा यस्तो छ, the energy required to remove an electron in n equals to 2 state to hydrogen atom। यसमा यस्तो भनेको छ, energy required to remove an electron in होइन, त्यो फ्रम हो है भाइ बहिनीहरू, फ्रम बनाऊ त त्यसलाई, करेक्सन गर्यौ?
Yes sir.
Yes sir.
Yes sir.
अनि मैले हिजोको क्लासमा तिमीलाई के सिकाएको थिएँ भन्दा यो ग्राउन्ड स्टेटमा भएको इलेक्ट्रोनलाई भनेको N1 मा भएको इलेक्ट्रोनलाई रिमुभ गर्ने भनेपछि आयोनाइज गर्ने भने हो के? हो, N1 मा भएकोलाई आयोनाइज गर्न कति इनर्जी चाहिन्छ भन्यो भने त ई भनेको के चाहियो भन्दा आयोनाइजेसन इनर्जी अथवा आइई नै लेखाउन नभए आयोनाइजेसन इनर्जी भनेको जस्तै ई इन्फिनिटीमा पुर्याउने कुनबाट?
13.6।
फर्स्टबाट।
फर्स्टबाट भनेर गर्दा इन्फिनिटीमा 0 माइनस
प्लस 13.6
13.6
गर्दाखेरि 13.6 electron volt energy, 13.6 volt potential चाहिन्छ भनेर मैले हिजो सिकाएको थिएँ, याद छ होइन? यो त कुनदेखि?
ग्राउन्डबाट।
सेकेन्डदेखि।
वानदेखि रिमुभ गर्न। यहाँ चाहिँ वानदेखि भनेको छ कि टूदेखि?
टूदेखि भने।
ओ अब त्यसमा फ्रम टूदेखि भन्यो भने त टूदेखि भने पनि कति इनर्जी चाहियो भन्यो भने इन्फिनिटीमा पुर्याउनु पर्यो कम्प्लिटली रिमुभ गर्न, माइनस कुनदेखि?
Second orbit.
टूबाट।
कुरा बुझ्यौ मैले गरेको यो?
Yes sir.
अब इन्फिनिटी 0 भइहाल्यो माइनस अनि टूमा त अब कति गरिराख्ने कन्ठ छँदैछ तिमीलाई। Energy EN equals to -13.6 by n square अथवा इन्टु जेड स्क्वायर पनि हुन्छ, हाइड्रोजन भएर जेड लिन है। कुरो बुझ्यो? यो त थाहा छ नि होइन?
Yes
भनेपछि यो एन टू गर्दाखेरि फोर, यो कति आउँछ?
4 1
-3.4544 कति आउँछ होइन? अब यो गर्दा कति आउने भएर त?
4।
4.
3.41 electron volt one पनि हो। ल ठिक छ, वानै राख्दा पनि कुरा बुझ्यौ?
Yes sir.
Yes sir.
ल सकिन्छ होइन, गाह्रो छैन।
सर, आयोनाइजेसन एनर्जीको केसमा जुनसुकै अर्बिटबाट इन्फिनिटीमा लग्यो भने त्यही डेफिनेसन हुन्छ होइन?
हजुर
सेमै हुन्छ सबैको लागि?
भन्यो त यहाँ तोकेरै भन्यो नि बाबु, जनरली केही भनेन भने तिमी ग्राउन्डबाटै जाऊ है, बुझौ?
हजुर।
तर यहाँ क्वेसनले तोकेरै के भनेको छ? टूबाट, त्यहाँ फ्रम बनाऊ है, टूबाट रिमुभ गर्ने भनेपछि टूबाट कहाँ पुर्याउने हो त?
इन्फिनिटीमा।
इन्फिनिटीमा।
इन्फिनिटी है। कुरा बुझौ?
सर।
ल अब 7 नम्बरमा जाउँ न त हामी, 7 नम्बर है त। यस्तो छ हेर, 7 नम्बरले के भनेको छ भन्दा अब if an electron jumps from fourth excited state to second excited state, the number of transition. अब यसरी बुझ भाइ बहिनी, तिमीहरूले के बुझ भन्दा केही टर्महरू जस्तै अब यहाँनिर नम्बर अफ ट्रान्जिसन भनेको एउटा पोइन्ट नोट गर त, पोइन्ट टु बी नोटेड। के नोट गर भन्दा अब if electron jumps from, त्यो फिगर बनाएर ट्रान्जिसन देखाउन भन्दा यो फर्मुला सम्झिनु, if electron jumps from अथवा मुभ अथवा jumps from one orbit to another, yeah higher to lower पनि हुन सक्यो, लोवर टु हायर पनि हुने भयो। अब इमिसन एब्जर्प्सनको कुरा त हो नि होइन? One orbit to another, one orbit to another orbit, then the number of possible spectral lines, then the number of possible spectral, number of possible spectral lines or transitions कति भन्दै भने भाइ बहिनीहरू del n into del n plus 1 by 2 गरिदेऊ है। यो फर्मुला माइन्डमा सेट गर। डेल एन भनेको के भयो त? डेल एन भनेको अब n higher minus
Change. N lower.
N minus n lower. कुरो बुझ्यौ?
Yes sir.
ल n higher minus n lower. अब यसमा जाउँ त भाइ बहिनीहरू, यसमा हेर त यहाँ के भनेको छ भन्दा if electron jumps from fourth excited state, मैले हिजो भनेको छु तिमीहरूलाई फोर्थ एक्साइटेड स्टेट भन्यो भने कुन इनर्जी लेभललाई बुझ्छौ?
5।
Fifth.
5.
Good. Fourth excited state भनेको fifth energy level, third excited state, second excited state भनेको थर्ड इनर्जी लेभल हो।
Yes sir.
हो।
त्यस भए हजुर भन, यस भने हो।
सर।
ल यसमा फोर्थ लेखौँ कि नलेखौँ त्यो ल्याङ्ग्वेज लेखेन है?
पर्दैन सर।
ल फोर्थ, अब यसमा हजुर
लेखिदिनु।
लेखिदिनु सर।
लेखिदिनु, लेखिदिनु।
ल ल फोर्थ एक्साइटेड स्टेट भन्यो भने फोर्थ एक्साइटेड स्टेट भन्यो भने त पुगेको फिफ्थमा हो नि त होइन? फोर्थ Excited state भनेको एन कति भयो?
Yes, sir.
एन 5। अनि सेकेन्ड एक्साइटेड स्टेट भनेको कुन भयो त? सेकेन्ड एक्साइटेड स्टेट भन्यो भने एन 3।
3।
अनि डेल एन कति भयो? डेल एन इक्वल्स टु त हेर त n higher minus n lower कति? 5 माइनस 3 2 आयो होइन?
2 3
अब त्यसमै नम्बर अफ स्पेक्ट्रल लाइन्स कति हुने भयो भन्यो भने 2 अनि 2 प्लस 1 बाई 2 गरिदेऊ, एन्सर 3 हुने गरी यसरी एन्सर देऊ है। कुरो बुझ्यौ? सक्छौ?
Yes, sir.
Yes sir.
Yes sir.
अनि यस्तो भनिदियो भने अर्को पोइन्ट के नोट गर भन्दा कुनै पनि इलेक्ट्रोन if कुनै पनि electron if electron is at energy level, energy at higher energy level भनौँ न, electron is at higher, is at any higher energy level n, n मा छ भने नम्बर अफ, अब यो लोवरमा जम्प गर्यो भने यसले इमिसन लाइन इनर्जी इमिट गर्छ होइन? हो।
Yes sir.
भनेपछि त्यसै नम्बर अफ इमिसन लाइन भन्यो भने यो तल आउँदाखेरि नम्बर अफ इमिसन लाइन अब कुनमा आयो त्यो अनुसार नम्बर अफ इमिसन लाइन कति हुन्छन् भन्यो भने के गर्छौ, यो पनि सम्झिने। Number of emission line equals to n n minus 1 by 2 भाइ बहिनीहरू। हेर है त, यो दुईटामा डिफ्रेन्स बुझ नि। जस्तै फर्स्टमा ल फिफ्थबाट सेकेन्डमा आउँदा कति स्पेक्ट्रल लाइनहरू हुन्छन् भन्यो भने त्यो भयो। यदि फिफ्थमा थियो भने कुनमा आयो मतलब छैन, कुनमा आयो भन्ने कुरा छोडिदेऊ के। फिफ्थमा थियो भने त्यसले कतिवटा इमिसन लाइनहरू अब निकाल्न सक्छ, कतिवटा इमिसन लाइन आउँछन् भन्यो भने त हेर त यो दुईटालाई कम्पेयर गर त भाइ बहिनीहरू, कम्पेयर गर्यौ?
माथिकोमा चाहिँ लोवरबाट हायरमा जाँदा नि हुन्छ, हायरबाट लोवरमा आउँदा नि हुन्छ,
हुन्छ, त्यहाँ ट्रान्जिसन हुन्छ, ट्रान्जिसन। तर यान डेल यान लेख्दाखेरि n higher minus n lower बनाएर गर। तर सुन त, यस्तो भयो, उही तिम्रो लोवरबाट हाइयर गयो भने एब्जर्प्सन लाइन भयो, हाइयरबाट लोवर आयो भने इमिसन लाइन भयो, कुरा त्यति फरक हो। भनेपछि जस्तै तिमीलाई सिक्स्थबाट थर्ड, सिक्स्थ र थर्डको कुरा गर्यो भने यो डेल वानवाला पार्ट लेखा, कुरो बुझौ?
Yes sir.
तर यदि इलेक्ट्रोन सिक्स्थ इनर्जी लेभलमा थियो भने यसका कतिवटा इमिसन लाइन हुन सक्छन् भन्यो भने त्यहाँ कुनमा आउने भनेको छैन नि त, जहाँ पनि आउन सके, कतिवटा हुन सके के, कुरो बुझौ?
सर।
हो, यसरी डिल गर है।
इमिसन लाइन र अब्जर्प्सन लाइन बराबर हुन्छ सर?
यस्तो इमिसन उही त हो नि, एब्ज इनर्जी पाए माथि जाने हो अनि उसले रिलिज गरेर तल आउने हो, कुरा त उही त हो नि बाबु, होइन? नम्बर अफ एब्जर्प्सन लाइनलाई त म पछि कुरा गर्छु। अहिले यो दुईटा टर्मको कुरा बुझ्यौ कि बुझेन? मैले यहाँ दुईटा यहाँ भन्न खोजेको दुईटा पोइन्टको मिनिङ?
बुझ्यो सर।
फेरि नम्बर अफ एब्जर्प्सन लाइन भन्यो भने त यो हुँदैन, अझ त्यो पनि नोट गर्छौ?
ग्राउन्ड स्टेटको लागि थियो।
नम्बर अफ एब्जर्प्सन लाइन भन्यो भने त n minus 1 हुन्छ बाबु। Number of absorption line भन्यो भने के गर? N minus 1। Number of absorption line भन्यो भने यो है। नम्बर अफ इमिसन लाइन भन्यो भने
n n
minus 2 n minus 1 by 2।
Minus 1। यो सम्झिने। अब अहिलेको क्वेसन त आइसक्यो, अब हामी 8 नम्बरमा जाउँ है त। 8मा हेर त के होला?
इमिसनको लागि के हो?
के भन्यौ?
इमिसनको लागि number of emission line.
Emission line भनेको n n minus 1 by 2।
अनि एक्साइटेडको लागि चाहिँ
एक्साइटेड मतलब एक्साइटेडै भन्ने बुझ्दा पनि भयो। ऊ कति अब जस्तै कुनै एउटा जस्ट थर्डमा थियो भने थर्डमा यसरी कति एब्जर्प्सन लाइनहरू हुन सक्छन् थर्डमा पुग्दा भन्यो भने त्यसरी जाने क्या। एब्जर्प्सन लाइन कति एब्जर्प्सन लाइन हुन्छ भने यो गर्यो इमिसन, अनि यतिबाट यतिमा आयो भन्यो भने के गर्ने त फेरि?
Delta n by
हो। अब त्यसपछि क्वेसन नम्बर 8मा त मैले के भनिराख्नु, energy band on solid is given by, energy band on solid is given by कसले दियो त?
Bohr's theory.
छ। त्यसपछि अर्को क्वेसन चाहिँ यहाँ 9 नम्बरमा हेर है त। क्वेसन नम्बर 9मा इजी छ। यसले के भनेको छ सुन। The energy required to excite a hydrogen atom from N to N2 state is, ए कति राखेको छ तिमीहरूको बुकमा?
N1 to N2।
N1 देखि N2 सम्म।
0.2 त होइन, यो 0.2 लियो यहाँ।
सर 10.2 गरेपछि मिल्छ।
2 गरे मिल्छ सर।
त्यो 10.2 हो, मिलाऊ है। मैले हिजो सिकाएको थिएँ नि, जस्तै एक्साइट N1बाट यस्तो भनेको थिएँ नि मैले तिमीहरूलाई, यो 1 N1बाट N2मा पुर्याउँदा कति इनर्जी चाहिन्छ, यसले कति इनर्जी N2मा पुर्याउँदा कति चाहिन्छ त 10.2। किन 10.2 चाहिन्छ भन्दा 30 यस्तो हुने भयो के, 3 minus 3.41 minus minus 13.6 गर्दाखेरि 10.2 इलेक्ट्रोन भोल्ट इनर्जी चाहिन्छ फर्स्ट एक्साइटेसन इनर्जी भनेको थिएँ नि, याद छ नि होइन?
Yes sir.
Yes sir.
त्यस भए the wavelength of radiation emitted by the atom when it goes back to the ground state, फेरि ग्राउन्ड स्टेटमा आउँदा भनेपछि कति यसमा वेभलेन्थ इमिट गर्छ ल। यस्तो भइदियो भाइ बहिनीहरू, wavelength of radiation emitted by the atom when it goes back to the ground state. अनि इनर्जी कुन लेभलमा पुग्यो? यहाँ त इनर्जी सिम्पली यो गरिदेऊ न, इक्वल्स टु HC by Lambda.
lambda.
अब इनर्जी कति राख्छौ?
10.2।
10.2 राख। अरू बाँकी आफै गर्छौ कि म गरिदेऊ?
आफै।
ल, त्यसमा 10 नम्बरमा गएँ म।
सर, यसलाई 12,400बाट गर्दा पनि हुन्छ?
हुन्न।
हुँदैन किनकि छैन।
हुन्न यसलाई। ल, भन।
सर, यो 10.2लाई होइन, जुलमै लग्न पर्छ कि इलेक्ट्रोन भोल्टमै?
होइन, जुलमा लग्ने त यस्तो बाबु, यहाँ के छ युनिट? यहाँ एङ्स्ट्रोम छ भनेपछि त जुलमा लग्नै पर्यो कान्छ। किन तिमीले मिटर त्यहाँ त हेर त, यसलाई त एङ्स्ट्रोन भनेको मिटरको फर्ममा हो नि त। 10 to the power -10 मिटरको पार्टलाई एङ्स्ट्रोन लेखा हो कि होइन?
Yes sir.
हो, त्यही भएर 10.2 इलेक्ट्रोन भोल्टलाई 10.2 into 1.6 into 10 to the power -19 joule त गर्नै पर्छ। बाँकी गर है।
12,400मा पनि ल्याम्डा एङ्स्ट्रोममै हुँदैन रहेछ।
ल, अब त्यसमा अर्को हेर त, 10 नम्बरमा जाऊ त, 10 नम्बरमा।
12,400 गर्न मिल्दैन, किन मिल्दैन?
ए, यसमा कुन यहाँ छैन ठिक्क HC by lambda, HC part छ भने त गर्न पाइहाल्यौ, पायो। एङ्स्ट्रोममा ल्याउनु छ, पायौ।
ल्याम्डा त एङ्स्ट्रोममै त हुन्छ नि।
अनि सिधै त्यो 12,400 गरेपछि त एङ्स्ट्रोन हो है, कुरो बुझ्यौ?
त्यही त।
त्यो 12,400 गरेपछि सुन न, 12,400 गऱ्यो भने त्यो सिधै एङ्स्ट्रोनमा गयो, कुरो बुझ्यौ नि?
क्यालकुलेसन गरिसकेपछि उयो एङ्स्ट्रोम लाउँदा हुँदैन?
के भन्यौ रे? यस्तो के यो यही दिएको छ, तिमीले 12,400 अनि एङ्स्ट्रोनमा आइसक्यो, अनि बाँकी ल्याम्डा निकाल भनेको छ, अब सक्दैनौ र?
सर, एन्सर मिल्दैन, मैले गरेको
12,400 त एचसी बाई ई को ठाउँमा लेखेको।
अनि यो ल्याम्डा यता गरिदेऊ नि त, भइहाल्यो त। अब यसमा सुन, अब यहाँबाट त्यसमा जाँदा अब यस्तो गरिदेऊ के, यसलाई त 12,400 त अब यस्तो गर नगर, के गर भन्दा जस्तै तिम्रो इनर्जीको भ्यालु यो दिएको छ नि, छ कि छैन? यो छ। अनि बाई ल्याम्डा पार्टबाटै गएर गर है, त्यसमा बिग्रिनु त्यो नआउने भयो। कुरो बुझौ?
सर, 12,400 स्पेसिफिक कुनमा युज गर्ने?
त्यो त जस्तै इनर्जीको भ्यालु 1 इलेक्ट्रोन भोल्ट इनर्जी 1, जस्तै अब तिमीलाई यसलाई अब 1 इलेक्ट्रोन भोल्टतिर लगेर गर्ने भने त हुन्थ्यो, एचएफसँग लगेर त्यही भएर त्यो झुक्किन्छौ, त्यो नगर, 10मा जाऊ अब सक्छौ।
सर, इनर्जी त इलेक्ट्रोन भोल्टमै सर, इनर्जी इलेक्ट्रोन भोल्टमै छ त, 0.2 इलेक्ट्रोन भोल्टमै छ त सर इनर्जी।
0. कहाँ 0.2 होइन कि मिस्टेक हो त्यो, करेक्सन गर त।
10.2 होइन नि, 10.2 भए पनि इलेक्ट्रोन भोल्टमै त छ नि।
ए, त्यही त, 0.2 होइन कि त्यो 10.2 हो।
होइन सर, युनिट त इलेक्ट्रोन भोल्टमै छ नि त।
अनि यस्तो गर्न पायो, इलेक्ट्रोन भोल्टमै छ भनेपछि इलेक्ट्रोन भोल्ट एङ्स्ट्रोममा लग्न सक्यो, तर त्यो 10.2 पार्टलाई चाहिँ छुट्टै राख्नु पर्यो क्या है, बुझ्यौ? ल।
सर।
हजुर हजुर।
एचसी बाई ई को ठाउँमा 12400 राखेको होइन?
कुन कुन भन्यौ रे?
एचसी बाई ई को ठाउँमा 12400 बाई ल्याम्डा लेखेको होइन?
हो, त्यही त, एचसी बाई एस को ठाउँमा जस्तै, त्यही भएर मैले 10.2लाई छुट्टै राखेर गर, त्यो गर्न सक्छौ भनेको के। जस्तै एचसी बाई मैले भने नि तिमीले कुरो बुझेनौ के, एचसी बाई ई पार्ट भनेको यसबाट कति आउँछ?
बुझ्यो बुझ्यो सर, बुझ्यो।
यो आउँछ 12,400 हो यो पार्ट, कुरो बुझ्यौ नि? अनि यहाँ 10.2लाई छुट्टै राखेर गर भनेको, त्यसमा आइडिया फेरि झुक्किन्छौ भने भनेको मैले है।
Okay sir.
ल, अब सुन, 10 नम्बरमा।
सर।
हजुर।
त्यो एब्जर्प्सन लाइन र स्पेक्ट्रल लाइनको बुझाइदिनु न, म झुक्किएकै दुईवटामा।
ल, अहिले म एकछिनमा फेरि भन्दै जाउँला पख। अब 10मा हेर त, the ionization energy of electron कति दिएको छ? 13.6। Ionization energy of electron, electron is already in first. ओहो, अघि भर्खर यो क्वेसन हेर त, मैले क्वेसन नम्बर 6मा गर्दा थिएँ, सेम क्वेसन हो, हेरौ।
Yes sir.
Yes sir.
6 र यो क्वेसनमा कुनै फरक छ?
छैन
छैन सर।
अब आयोनाइजेसन भनेको के हो भन्दा ग्राउन्ड स्टेटबाट हो, अनि इलेक्ट्रोन अलरेडी फर्स्ट एक्साइटेड स्टेटमा छ भनेपछि त एन टूमा छ भने टूमा भएकोलाई इन्फिनिटीमा पुर्याउनलाई त 3.54 चाहियो नि, 3.41 चाहियो नि, होइन?
हो सर।
Yes sir.
ल, यो भयो। 11 नम्बर इजी छ। ल, 12 नम्बर अब।
बाल्मर।
पनि भयो सर।
12 नम्बर गरिदिउँ?
पर्दैन सर।
गरिदिनु सर।
पर्दैन।
गरिदिन्छु।
गरिदिनु।
12 नम्बरमा एकचोटि भनिदिनु फेरि।
ल ल, हल्ला हल्ला नगर, गरिदिन्छु। अब तिमीहरू हल्ला गर्दैछौ धेरै। Potential energy of electron in the second orbit of carbon सिकाएको थिएँ मैले, त्यही पनि एकचोटि फेरि सम्झिराख। तिमीलाई पोटेन्सियल इनर्जी इक्वल्स टु मैले के गर भनेको थिएँ, थोरै आइडिया पाएको छौ, सुन है। Total energy equals to -13.6 by, अब यसमा 13.6 जेडको टर्ममा पनि राखौँ न, -13.6 अनि Z square by N square भनेर तिमीलाई टोटल इनर्जी मैले सिकाएको छु। अनि पोटेन्सियल इनर्जी भाइ बहिनीहरू मैले के भनेको छु भन्दा -13.6 into 2 into 2 Z square by N square भनेर मैले तिमीलाई सिकाएको छु, याद छँदैछ होइन?
Yes sir.
अनि काइनेटिक इनर्जी पनि मैले के सिकाएको छु भन्दा तिमीलाई अब टोटलको प्लस पोजिटिभ फर्म 13.6 अनि Z square by N square. यसमा कसैलाई पनि डाउट छैन नि, छ र?
छैन सर।
छैन। अब हेर, त्यसो भए अब यहाँ कुरा के रह्यो भन्दा पोटेन्सियल इनर्जी दिएको छ कति, एकचोटि ए भ्यालु नै राखौँ न, -13.6 इन्टु 2 कुन हो? कार्बन एटम भनेको छैन?
हो।
कार्बनको जेड कति?
6।
6 स्क्वायर। कुन अर्बिटमा?
Second orbit.
Second orbit भनेको छ हो?
सर यहाँ यहाँलाई कम्पेयर गर्दा त पीमा त फेरि इन्भर्सली आउँछ नि त सर।
कस्तो रे?
यहाँ पोटेन्सियल इनर्जीलाई नम्बर अफ सेलसँग यो रिलेसन निकाल्दा त्यहाँ त इन्भर्सली आउँछ नि फेरि त।
अनि त्यत्रो अहिले यसमा आएर अल्झिन्छौ के, जति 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 माथि जान्छ पोटेन्सियल इनर्जी बढ्दै जान्छ भनेपछि त त्यो नेगेटिभ फर्मलाई पछि डाइरेक्ट बनाएर गएर क्यालकुलेसन इनर्जीको रेसियो निकाल्दा भनेको होइन?
सेम एटममा थियो।
Yes sir.
ल अब सुन, त्यसमा अब टोटल इनर्जी फेरि हामीलाई सोधेको छ कुनको टोटल इनर्जी, फेरि हेर त त्यहाँ क्वेसन पढ। Total energy
helium.
Total energy of third orbit of helium, third orbit भनेपछि माइनस सुन है, -13.6। अब यसमा टोटल इनर्जीमा इन्टु 2 होइन नि पोटेन्सियलमा। अनि हेलियम भनेपछि या जेड कति?
2
स्क्वायर। अनि कुन अर्बिट?
थर्ड अर्बिट 3 को स्क्वायर।
हो, 3 स्क्वायर। यो लेखेको बुझौ?
बुझ्यौँ सर।
अनि रेसियो लिँदेऊ न, अब दुईटाको रेसियो यस्तो गरिदेऊ। यो रेसियो लिदिँदा यो 13.6 13.6 कट्यो। अनि यस्तो गरेर पोटेन्सियल इनर्जी भने
पोटेन्सियल इनर्जी दिएको छ त।
हजुर,
पोटेन्सियल
इनर्जीको भ्यालु ई त छ नि।
अब लेखौँला नि नानु, पोटेन्सियल इनर्जी ई दिएको छ, ई नै लेखेँ मैले, कुरो बुझौ?
Yes sir.
यो ठाउँमा ई लेखेँ मैले। टोटल इनर्जीलाई ल ठिक छ तिमीले ल्याउनु छ, टिई नै लेखा केही छैन, इक्वल्स टु। अब यहाँ तिम्रो के के भयो भन्दा यो 2 को स्क्वायरमा ल 2 कट्यो भनेपछि यस 36 by
2
36 by 2 upon 4 by
9
9 भएको ठिक हो?
ठिक हो सर।
सर 18 बाई हुन्छ होइन सर? ए
भन।
18 गरे नै हुन्थ्यो नि होइन सर?
त्यही हो क्यालकुलेसन।
हुन्छ, ए हुन्छ बाबु हुन्छ, किन नहुनु मजाले। 18 into 9, 18 into
9
9 by 4। अझै गर्नु त किन हुँदैन, जति सक्यो छिटो गर्दा भइहाल्यो नि। यो कति भयो त?
81 by 2। 81 by 2।
ए यहाँ त गल्ती भयो। ल यसलाई 4लाई 2 गरिदिएँ मैले, अनि यो 9 81 बाई 2 भयो। अब क्या एन्सर भन, हामीलाई टी सोधा छ, total energy equals to
2E by 81।
2E by 81।
81 हुने भयो। छ कुनै अप्सन?
छ।
छ सर, बी नम्बर।
सकिन्छ?
सकिन्छ सर।
सकिन्छ सर।
ल अब त्यसो भए अर्कोमा जाउँ न त, हामी यसरी गर्दै गयौँ। 13को त किन भनिराख्नु भइहाल्यो होइन? 13 भयो। 14को गर्नुपर्ने छ।
सर अगाडिको देखाउनु
हजुर,
12 नम्बरको देखाउनु सर एकैछिन। भयो सर।
ल अब 14 नम्बरको त तिमीलाई थाहा छँदैछ, R1 is to R2 is to R3 dot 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 equals to 1 is to 4 is to 9 is to गर्दै जाने। ओके?
Okay sir.
Yes sir.
ल
Yes sir.
Okay sir.
15 radiation Lyman भइहाल्यो। 16 The ratio of shortest and longest wavelength of first five. Shortest wavelength सुन है, सर्टेस्ट वेभलेन्थ कुन सिरिजको केसमा हुन्छ?
लाइमन।
लाइमन।
लाइमनमा सर्टेस्ट वेभलेन्थ, पिफोन्डमा
लङ्गेस्ट।
लङ्गेस्ट।
Longest wavelength. त्यस भए अब यहाँनिर हामीलाई सर्टेस्ट टु लङ्गेस्ट वेभलेन्थको रेसियो सोध्यो भनेपछि यस्तो गर, क्वेसनले के भनेको छ भन्दा 16मा सर्टेस्ट वेभलेन्थ केमा आउने भयो? लाइमनमा। लाइमनको फर्स्ट मेम्बर के हो?
N equals to 1.
लाइमनको सुनाइ त, यति पहिला बुझ त तिमीहरूलाई, shortest wavelength first wavelength shortest first मेम्बरमा हुन्छ कि सिरिज लिमिटमा?
सिरिज लिमिटमा।
सिरिज लिमिटमा।
सिरिज लिमिटमा।
ल, लाइमनको अब यसमा फर्स्ट मेम्बरमा त्यो बुझाउनु पर्छ कि पर्दैन?
पर्दैन सर।
पर्छ, पर्छ।
भइहाल्यो।
पर्छ सर, बुझाइदिनु सर।
अहिले फेरि भनौँला पख, अहिले त्यसको सिरिज कुरा गर्दा त्यसमा अब लाइमनको सर्टेस्ट वेभलेन्थ लाइमनको जस्तै अब यसमा 1 by lambda of कुनको?
बुझाउनु पर्दैन।
लाइमन।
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 लाइमनको सर्टेस्ट, यो सर्टेस्ट वाला पार्ट भयो कि भएन? अझ यस्तो गरौँ न, यहाँ तिमीहरूलाई यसलाई डिस्टिङ्ग्विस गर्न 1 by lambda Lambda Lyman, यो के हुन्छ?
shortest.
सर्टेस्ट।
सर्टेस्ट हो। अनि लङ्गेस्ट कुनमा हुन्छ?
P फन्डमा।
By lambda.
फन्डमा।
P fund.
P fund. P फन्डको के हुन्छ त? लङ्गेस्ट हुन्छ हो।
हो।
Yes sir.
हजुर, सर्टेस्ट र लङ्गेस्ट वेभलेन्थको सोधेको के छ? Ratio of shortest and longest वेभलेन्थको ratio अहिले मिलाउँला त्यसलाई यसो गराएर है। अब यहाँबाट लाइमनको सर्टेस्ट आरआर काट्यो, डाइरेक्ट लेख्छु है त मैले। अनि लाइमनमा त वान माइनस भाइ बहिनीहरू, ल आर यस्तो थियो होइन, ल एक आरआर काटिन्छ, लेखौँ र।
3/4।
नलेखौँ।
अनि वान मात्रै भयो कि भएन? किन वान मात्रै भएन? 1 by 1 minus 1 by infinity होइन त?
Yes sir.
ल, अझै झुक्किन्छ भने आर पनि लेखिदिएँ, ल केही छैन। ए अपन are अनि पिफोनको भन, वान बाई आउने कतिमा?
25।
कतिमा?
फाइभ, फाइभ।
फाइभमा कति? अब त इन्फाइनाइट लिमिट भनेको सिरिज लिमिटवाला हो नि त लङ्गेस्ट। यसमा के आयो भन्दा अब बाँकी गर्न सक्छौ?
फर्स्ट मेम्बरको लङ्गेस्ट हुन पर्ने होइन सर वेभलेन्थ?
सक्छु सर, सक्छु सर।
यसको पी फोनको यसरी बुझ न, पी फोनको पाँचवटा सिरिजहरूमा हामीलाई के सोधेको छ भन्दा फर्स्ट लाइन अफ यसमा के भन्दा ratio of shortest and longest wavelength in the first. अनि यस्तो हो नि त बाबु, सर्टेस्ट वेभलेन्थ कुनमा? ल तिमीलाई पहिला यो क्लियर गर्छु मैले।
स्क्वायर गर्नु
Sir, 5 square, 5 square, 5 square sir.
यस्तो भयो, यो एन वान एन वान, एन वान अनि यो एन टू, यसमा छु है, एन वानदेखि टूमा जाँदाखेरि फ्रिक्वेन्सी इनर्जी बढी होला कि वानदेखि इन्फिनिटीमा जाँदा भन?
मात्रै बोल न हौ।
वानदेखि इन्फिनिटी।
इन्फिनिटीमा जाँदा।
इन्फिनिटीमा जाँदा।
कन्फर्म?
कन्फर्म।
अब त्यसमा यहाँबाट अनि यही त गऱ्यौँ नि हामी, यसको सर्टेस्ट यो भयो अनि यसको लङ्गेस्ट। अब गर्न सक्छौ?
सर।
हजुर भन।
सर बुझेन, कन्फ्युज भयो झन्।
तर फाइभबाट इन्फिनिटी जाँदा कसरी लङ्गेस्ट हो सर?
ए ल पख पख, म क्लियर गराउँछु, सुन। त्यस भए यहाँ बुझ त तिमीले, यहाँ क्लियर हो त? मेरो कुरा सुन एकछिन। यो एन वान छ हो, एन वान। अनि अब यसमा हेर, लाइमन भनेको टूदेखि वानमा आउने हो।
हो सर।
टूदेखि वानमा आउने अथवा थ्री, यो फर्स्ट मेम्बर कुनको वेभलेन्थ धेरै हुन्छ पहिला त्यो चेक गरौँ के है, त्यो चेक गराउनु खोजेको मैले। अब यसमा टूदेखि वानमा आउने को केसमा कति आउँछ त wavelength? 1 by lambda equals to, नभए अझ तिमीले यसरी बुझे पनि हुन्छ के, ग्राउन्ड स्टेटमा अब यहाँबाट 1 by lambda equals to, 1 by lambda equals to R R अनि वान मात्र, सिम्पली are मात्रै लेखौँ, आर मात्रै के अरे यसमा त यही भयो, वान वान 1 माइनस 1 बाई 4 भयो कि भएन हेर त?
भयो।
भयो सर।
ल, अब त्यसमा यसबाट के आउने भयो त? 3 R by 4, 3 R by 4 भनेपछि यो ल्याम्डा अथवा ल्याम्डा इक्वल्स टु के भयो भन? Lambda equals to R 4 by
4 by 3 R.
3R.
3 R. यो फर्स्ट मेम्बर कि सिरिज लिमिटमा?
First member.
First मेम्बरमा।
फर्स्ट मेम्बरमा। अब सिरिज लिमिटमा गरौँ है। त्यसको सिरिज लिमिटमा, यसको सिरिज लिमिटमा 1 by lambda equals to भन।
R 1 minus 1 by
1 by lambda equals to R अनि 1 minus 1 by infinity आरै भएन?
Yes sir.
Sir.
Lambda equals to के आयो त?
1 by R.
1 by R.
तिमीले अब यो ध्यान देऊ कि फर्स्ट ल्याम्डा फर्स्ट वान धेरै भयो कि ल्याम्डा सिरिज अथवा इन्फिनिटी?
Lambda one.
Infinity धेरै भयो।
धेरै 4 बाई 3। अरू त ल आर उही छ। 4 बाई 3 धेरै हो कि वान बाई are के फोर? यो are as it is by 4 by 3 धेरै हो कि वान धेरै हो?
4 by 3.
4 by 3 धेरै हो।
4 by 3 धेरै हो।
4 by 3 greater than 1 हो कि होइन?
हो।
Yes sir.
त्यो भए फर्स्ट मेम्बरको वेभलेन्थ धेरै हुन्छ कि सिरिज लिमिटको?
First member.
मेम्बरको।
फर्स्ट मेम्बरको वेभलेन्थ धेरै हुन्छ। पहिलो कुरा क्लियर। अब सर्टेस्ट त्यसमध्ये पनि फेरि लाइमनको सबभन्दा कम हुन्छ अनि पिफोनको सबभन्दा बढी हुने हो नि त, होइन र?
Yes sir.
ल, अब त्यसमै पाँचवटै सिरिज मध्येको सबभन्दा सर्टेस्ट यो हो।
हो।
Yes sir.
हो।
ल, पाँचवटै सिरिजमा सबभन्दा सर्टेस्ट यो। यसमा डाउट छ?
No sir.
छैन। ल, यो लेखेकोमा डाउट छैन। पाँचवटै सिरिजमा सबभन्दा लङ्गेस्ट कुनको हुन्छ त?
पिफन्ड।
पिफन्डको।
पिफन्डमा पनि अब लङ्गेस्ट कुनको हुन्छ त फेरि? सिरिज फर्स्ट मेम्बरको हुन्छ कि सिरिज लिमिटको हुन्छ?
First member.
First मेम्बरको।
फर्स्ट मेम्बरको हुन्छ।
फर्स्ट मेम्बरको।
First member को।
फर्स्ट मेम्बरको
स्क्वायर हुन्छ, त्यो कन्फ्युज भएको।
ए, यहाँ मैले गल्ती गरिदिएछु नि अघि त।
25 हुन्छ।
हजुर सर, त्यही भने।
तिमीहरूलाई त अनि यहाँ केही भनेनौ नि त भाइ बहिनीहरू तिमीहरू त।
त्यही भनेको थियौँ सर।
सर, अघिदेखि भनिरह तपाईँलाई।
अनि सुन।
बुकमा नि त्यही लेखा छ, त्यही भएर।
फाइभ यता फाइभ, अझ फाइभ लेखिएछ, फाइभ स्क्वायर हो नि भाइ बहिनीहरू?
Yes sir, 25.
केही पनि बोल्दैनौ त्यार गल्ती गर्दाखेरि पनि।
त्यही
25।
भएन क्या सर?
थियौँ नि त।
त्यही कन्फ्युज थियो सर, अरू केही होइन।
अनि Minus
1 by infinity.
1 by infinity.
अब त यस्तो नि, फर्स्ट मेम्बर भनेको त सिक्सबाट फाइभ आउनुलाई फर्स्ट मेम्बर भन्ने होइन त?
Yes sir.
हो, 36।
Six हुन्छ नि।
अब क्यालकुलेसनमा हेर, यो त क्यालकुलेटर चाहिने टाइपको पो भयो त लफडा।
1/25।
अरू अब जस आइडिया बुझ्यौ नि?
1/25 आउँछ।
ल, कति छ अब त्यहीबाट गरेर कुनको यसको 1/25?
होइन, सबै गरेर।
ए ल ल, त्यो जति आउँछ तिमीहरूलाई नि यति चाहिँ होमवर्क गर्नुहोस्। जस तिमीहरूले यति बुझ त, फर्स्ट मेम्बरको यसरी बुझ के, फर्स्ट मेम्बरको वेभलेन्थ धेरै पायो कि सिरिज लिमिटको?
फर्स्ट मेम्बरको।
सिरिज लिमिटको।
फर्स्टको बढी।
वेभलेन्थ त फर्स्टको धेरै पाइयो त भाइ बहिनीहरू। के भनेको तिमीहरू कसले सिरिज लिमिट हो?
ए के अरे फर्स्ट।
नभए नोट गर त, कपीमा टिप त। वेभलेन्थ is, note गर त, यो बिगार्छौ। Wavelength is maximum.
Shortest and longest.
Wavelength is maximum in
Shortest and longest wavelength.
Wavelength is maximum in कुनमा?
First member.
First member.
Series limit A.
Wavelength is ए बाबु, सिरिज लिमिटमा होइन के कान्छा, फर्स्ट मेम्बरमा।
बुझेँ बुझेँ बुझेँ।
4 by 3 is greater than 1.
हो, wavelength is maximum in first member जुनसुकै सिरिजको है। अनि wavelength is maximum in first member and frequency के भयो त फेरि वेभलेन्थ म्याक्सिमम भनेको?
Frequency
Frequency minimum.
Frequency minimum.
Frequency is minimum, but frequency is minimum भन है, बट फ्रिक्वेन्सी is minimum भयो।
Yes sir.
Yes sir.
अनि फ्रिक्वेन्सी मिनिमम भने कहिले काहीँ इनर्जी सोध्छ के, ब्राकेटमा इनर्जी अल्सो minimum लेख, इनर्जी अल्सो मिनिमम लेख।
Energy पनि minimum.
लेख्यौ?
लेख्यौँ।
Energy also minimum. अनि त्यसपछि अर्को अब सिरिज लिमिटमा wavelength minimum, wavelength Minimum, frequency maximum, energy also maximum भन्ने लेख्न सक्छौ?
minimum.
ल नभए यो पनि नोट गर त।
फेरि एकपल्ट भनिदिनु न।
कुन फर्स्ट मेम्बरवाला लेख्यौ?
अँ, लेखिसकेँ सर।
अब सिरिज लिमिटवाला लेख।
हुन्छ sir.
In series limit, in series limit भयो?
भयो sir.
In series limit wavelength is minimum, wavelength is Minimum, wavelength is minimum, but frequency
minimum.
Maximum.
Maximum. Energy also
Maximum.
Maximum. Energy also maximum. यतिमा डाउट छ अब?
छैन सर।
छैन। ल अगाडि बढौँ।
पी फन्डमा सिरिज लिमिट हुँदैन?
ए बाबु, सबैको हुन्छ नि सिरिज लिमिट, किन हुँदैन? के भनेको होला तिमी फेरि?
इन्फिनिटी भएपछि भइहाल्छ।
पी फन्डमा सिरिज लिमिट यो हुन्छ कान्छा। पी फन्डको सिरिज आउने कुनमा हो? फाइभमा।
मोड्युलमा यसको सल्युसन रङ रहेछ सर।
हजुर?
मोड्युलमा के यसको सल्युसन रङ रहेछ।
सिरिज लिमिट राखेर दिएछ।
चट्ट काट्देऊ न त, रङसम्म लिएर आउँछ नि त। ल।
त्यो मोडलको एन्सर पनि रङ छ सर।
ल छोडिदेऊ, केही छैन। ए रङ त मैले यहाँ गराइदिइसकेँ त, सकिहाल्यो है। सुन न, सिक्सबाट फाइभमा आउनेलाई हामी पी फन्डको फर्स्ट मेम्बर भन्छौँ, सेभेनबाट फाइभमा आउने पी फन्डको सेकेन्ड मेम्बर, त्यसरी नै इन्फिनिटीबाट फाइभमा आउने पी फन्डको series limit. Okay?
Yes sir.
Okay sir.
अगाडि बढौँ अब।
सर, त्यो N2 को लागि के 6 हो?
सर, लाइमन बाल्मर भनेपछि त्यो सर्टेस्ट दुइटामा भन्यो भने लाइमन लिनुपर्छ।
कस्तो रे?
त्यो सर्टेस्ट वेभलेन्थमा नि लाइमन लिनुभयो अनि त्यो पी फन्डमा चाहिँ म्याक्सिमम वाला लिनुभयो होइन?
मैले तिमीले भनेको अझै क्लियर सुनिनँ कि।
सर्टेस्टमा चाहिँ लाइमनको लिने रे अनि म्याक्सिमममा चाहिँ
सुन न, ए यस्तो हुन्छ कि ती सबै सिरिजहरू मध्ये पनि, सबै सिरिजहरू मध्ये पनि, पाँचवटै सबै सिरिजहरू मध्ये पनि सबसे कम वेभलेन्थ फेरि कुनको हुन्छ त? जस्तै सबसे कम लाइमनको हुन्छ, सबसे बढी
लाइमन।
पी फन्ड।
के त्यसरी बुझ्नु पर्यो। ल तिमीलाई यति लामो भन्दा पनि छुट्टै सेपरेट सेपरेट टाइपका सोधिदिन्छ क्या सोद्धा। ल अगाडि बढाउन त हामी क्वेसन नम्बर कहाँ पुगेको थियो? 17 नम्बरको त अब म गरिदिउँ र।
सर।
हेर, ratio of the first line of Lyman series to the first line of Balmer series यस्तो भयो। First line of lambda 1 of Lyman 1 by lambda 1 भनौँ न, 1 by lambda 1 of Lyman upon 1 by lambda 1 of Balmer.
Balmer.
अब त इजी छ, आर आर त काटिहाल्छ, नलेख्दा पनि भयो। 1 minus 1 by 4, okay, upon अनि बाल्मरमा फेरि के भयो? 1 by 2 को 2 square 4, 1 by 4 minus minus 1 by 9 भन न। यसरी बुझ्यौ? यो भएको बुझेको? मैले लेखेको बुझेको बुझेनौ यो?
बुझ्यो सर।
बाल्मरमा N2 भन्ने बित्तिकै आफैले 3 भनेर बुझिहाल्नु पर्छ।
कस्तो रे?
जस्तै यो क्वेसनमा त बाल्मरको N2 3 भनेर दिएको छैन नि, त्यो चाहिँ कसरी
सुन नानु, बाल्मरको फर्स्ट लाइन भनेको छैन?
छ।
लाइमनको फर्स्ट लाइन तिमीलाई अझै क्लियर भएन के? लाइमनको एन, लाइमन भनेपछि N1 भनेको 1 मा आउने, 2 देखि 3 देखि 4 देखि हो नि त, होइन र?
हो।
अनि बाल्मरमा भनेको N1 चाहिँ 2 मा आउने, त्यसपछि 3 देखि 4 देखि 5 देखि हो कि होइन?
हो।
अनि 2 देखि 1 मा आउने लाइमनको फर्स्ट मेम्बर भयो, ओके?
ओके।
अनि 3 देखि 2 मा आउने फेरि बाल्मरको फर्स्ट मेम्बर भयो के? बुझेनौ?
एउटा क्वेसन है।
क्वेसनमा त मेम्बर भनेको छैन सर, अनि कसो थाहा पाउनु?
किन भनेको छैन? फर्स्ट लाइन भनेको छैन?
ए लाइन भने नि मेम्बर नै हो सर।
ए फर्स्ट भनेपछि त कुरै नचुक्यौ ल, त्यस्तो उयो परिवारै भन्नुपर्छ तिमीलाई फेरि सिधै।
सर, लाइमनको सिरिज लिमिटको वेभलेन्थ कम हुन्छ बाल्मरको फर्स्ट मेम्बर भन्दा?
कस्तो रे?
लाइमनको सिरिज लिमिट को वेभलेन्थ कम हुन्छ बाल्मरको फर्स्ट मेम्बर भन्दा?
फर्स्ट मेम्बरसँग त कम्पेयर हुँदैन। फर्स्टमा जुनसुकै यसरी बुझ न। ओहो कति इजी क्वेसन तिमीलाई। ल बाबु इजी मैले भनेको बुझ है।
लाइमन कुन रिजनमा पर्छ कान्छा?
अल्ट्राभायोलेट।
लाइमन अल्ट्राभायोलेट तिमीलाई थाहा छ नि हो? अनि बाल्मर कुनमा पर्छ कान्छो?
भिजिबल।
तिमीले अब के का मेम्बरका कुरा चाहिँ जान्छौ त नि फेरि? अनि तिमीलाई किन मेम्बरको कुरा चाहिँ जानु पर्यो? अब सुन, युभी को वेभलेन्थ धेरै हो कि भिजिबलको?
भिजिबलको।
त्यसमा त जुनसुकैको पनि लाइमनका भन्दा त बाल्मरका धेरै भयो त बाबु।
ए
कति इजी केही छैन। ए बाबु कान्छा सुन, युभी सकिएपछि युभी पछिको भिजिबल आउँदाखेरि त जुनसुकै मेम्बर किन नहुन्, लाइमनका जुनसुकै मेम्बरका भन्दा पनि बाल्मरका जुनसुकै मेम्बरको वेभलेन्थ बढी हो क्या।
ए सर, बुझेँ सर।
बुझेन मैले भनेको? अनि बाल्मरका सुन, बाल्मरका जुनसुकै मेम्बरका भन्दा पनि उसका अरू के भयो त लाइमन बाल्मर पास्केनका जुनसुकै बढी हुन्। कुरो बुझ्यौ?
Yes sir.
Okay.
Yes sir. Sir यो हाम्रो यो पास्कन र पिफन्डमा त सर अल्ट्राभायोलेट त दुवैको लागि हो नि त, त्यस्तो बेलामा के हुन्छ?
कस्तो दुवैको लागि? एउटा फार अनि इन्फ्रारेड नियर भनेको छैन?
त्यो त इन्क्रिजिङ अर्डरमा एरेन्जिङ गरेको।
सर।
ए नझुकाउने सेन भाइ यार, लाइमनका जुनसुकै, यति बुझ त मैले भनेको, लाइमनका जुनसुकै भन्दा पनि बाल्मरका जुनसुकै बढी, बाल्मरका जुनसुकै भन्दा पनि पास्केनका जुनसुकै बढी। कुरो बुझौ?
Yes sir.
ल अब
एनर्जी चाहिँ कम हुँदै जान्छ हैन?
कस्तो रे?
वेभलेन्थ बढेपछि घटिहाल्छ नि एनर्जी।
बढ्दै जान्छ,
कम हुँदै जान्छ,
कम हुँदै बढ्दै जान्छ भनिरहेको छु। कम कहाँबाट फेरि कम?
एनर्जी चाहिँ कम सर, वेभलेन्थ।
अनि वेभलेन्थ बढेपछि एनर्जी घटिहाल्छ।
ए एनर्जी त भन्न सकिहाल्छ नि, त्यो त जसले पनि भनिदिन्छ नि हैन र?
हजुर
सकिन्छ सर।
ल अब अगाडि बढौँ है। क्वेसन अब 18 नम्बर त मैले भन्नु पर्दैन, 19 पनि भन्नु पर्दैन, 20 20 20 एकचोटि 20 हेर। 20
पर्दैन सर।
पर्दैन सर।
ए फर्स्ट एक्साइटेड भनेपछि त आइहाल्यो सिधै 3.4 है।
अस्तिवाला गराउनु भएको थियो नि।
21 21
अनि पर्दैन।
21 मा सुन हैन, अलिकति थोरै बुझाउनु पर्ने छ बाबु। 21 मा following transition in a hydrogen atom gives the absorption line of highest frequency. अघि भर्खर भनेको थिएँ कि भने एब्जर्प्सन भनेपछि लो टु हाई कि हाई टु लो रे?
Low to high.
Low to high.
Low to high. Low to high भनेपछि यहाँ अब अप्सन 1 2 3 ए हुन सक्छ, बी हुन सकेन, सी हुन सक्छ, डी हुन सकेन, वा ए र सी मध्ये अब छान्ने। बुझ्यौ?
बुझ्यौ।
एब्जर्प्सन सुन है, एब्जर्प्सन भनेपछि के बुझ्नु पहिला?
Lower to higher.
Lower to
higher.
हो, लोअर टु हायर जाने। त्यसमा अब तिम्रो बी र डी त हेर्नै परेन, बुझौ?
Yes sir.
ल ए र सीमा पनि फेरि सुन, अघि भर्खर एउटा कुरा गरेको छु मैले तिमीहरूलाई। फर्स्ट मेम्बरको अघि लेखेको पोइन्ट पढ। फर्स्ट मेम्बरको वेभलेन्थ बढी कि सिरिज लिमिटको रे?
फर्स्ट मेम्बरको बढी।
अथवा जुनमा पनि यसरी बुझ न। ल फर्स्ट भनेको यहाँनिर एन कुन छ? एन 1 देखि एन 3 मा जाँदाको हेरौँ है त। एन 1 देखि त सुन, इनर्जीसँग फ्रिक्वेन्सीलाई डाइरेक्ट रिलेट गर क्या भाइ बहिनीहरू। एन 1 देखि एन 3 मा जाँदा धेरै इनर्जी चाहिएला कि एन 1 देखि एन 2 मा जाँदा धेरै इनर्जी चाहिएला?
एन
1 देखि ल इजी होस् यहाँ बुझ। एन 1 देखि 3 मा जाँदा धेरै इनर्जी रिलिज गर्छ कि एन 1 देखि एन देखि 2 मा जाँदा? ल
थ्रीमा जाँदा।
र कन्फर्म?
कन्फर्म थ्रीमा जाँदा
सर।
हो, यसमा त शङ्कै छैन नि हो। जति टाढा जानु पर्यो त्यति नै धेरै चाहिएन?
हो, चाहियो।
हो, जति टाढा जानु पर्यो पर्स पनि त त्यति नै दह्रो बोकेर जानु पर्यो नि हैन?
पर्छ।
धेरै धेरै भाडा लाग्यो त।
लाग्यो।
भनेपछि जति टाढा जान्छ त्यति नै धेरै धेरै इनर्जी एब्जर्ब गर्दै गर्नु पर्यो। टक्क तिमी सुन न, तिमी यहाँबाट बिहान तिमी यहाँबाट मुगलिन जाँदा धेरै खाएर जानु पर्यो कि पोखरा जानु छ भने धेरै खाएर जानु पर्यो?
पोखरा जानु छ भने।
हो, त्यही बुझ्नु पर्यो है।
बाटोमा
किन? ल सकिन्छ?
सकिन्छ।
Yes sir.
22 22 त रिडबर्ग कन्स्टेन्ट के छ? 22। रिडबर्ग डाइरेक्टली प्रोपोर्सनल छ हो।
22 गरिदिनु।
Yes sir.
Directly कसरी हुन्छ सर?
अब सिधै
इन्भर्सली पो छ त सर, यता डिभाइड गर्दा।
इन्भर्स फर्मुलामा राख्दा त इन्भर्स नै आउँछ।
के इन्भर्स छ? कहाँ दिएको छ फर्मुलामा इन्भर्स? हेर्दैन
1 upon lambda equal to
त्यहाँ हेर त एकचोटि।
R Z square लेख्छौँ नि हामी।
त्यही त।
ए होइन होइन होइन, डाइरेक्टली नै छ।
के भन्यौ बुझिन मैले तिमीले भनेको।
Sir 1 upon lambda equal to R Z N square हामी लेख्छौँ।
सिधै रिलेसन राख नि हेर। यसमा सके ए इन्भर्स पो हो त साँच्ची।
त्यही त, आर र जेड एउटै
गुड गुड, इन्भर्स है, आर जेड स्क्वायर आउँछ के?
इन्भर्स गरेपछि मिल्दैन।
हो, यस्तो आउँछ के 1 by lambda equals to R J, actual relation R Z square 1 by n1 square minus 1 by n2 square है। मैले यहाँ आर जे यसरी सिधै सम्झिदिएछु है कुरा। अब सक्छौ?
मोडलमा
अब सक्छौ?
यस सर।
ल
मोडलको रङ।
त्यसको अब हामी रिडबर्ग कन्स्टेन्टको भ्यालु डेराइभ गर्दाको केस हेर न, आर को ठाउँमा हामी के लेखाएको थियौँ त्यहीबाटै त्यो मिस्टेक भए काट्देऊ त्यसलाई है। ल
दुई ठाउँमा मिस्टेक छ।
23 emission line spectrum is obtained from emission भनेपछि मैले के भनेको थिएँ इमिसनको केसमा?
Atom.
Sodium vapour lamp.
Sodium vapour lamp, sodium vapour lamp. अब यसमा यहाँनिर अनि इन्क्यान्डेसेन्ट ल्याम्प भन्यो भने पनि के हो?
कन्टिन्युअस।
कन्टिन्युअस। ल सक्छौ नि?
सकिन्छ सर।
अब यसमा
सर अनि एउटा कसले के अरे मेसेन्जरमा राखेको थियो कि
ए सुन त म बोल्छु, सुन न। इन्क्यान्डेसेन्ट सोडियम भेपर ल्याम्प भन्यो भने त्यसमा लाइन बनाऊ है। इन्क्यान्डेसेन्ट ल्याम्प अथवा भेपर ल्याम्प भन्यो भने त्यसमा चाहिँ कन्टिन्युअस बनाऊ है। कुरो बुझौ?
उल्टो
बोलेको सुन, only incandescent sodium vapour lamp, sodium lamp भन्दै यसरी सोडियम एटमिक स्टेटको कुरा छ यो भन्यो भने लाइन है। कुरो बुझौ? अनि इन्क्यान्डेसेन्ट ल्याम्प भनिदियो भने सिम्पली अब यसमा कन्टिन्युअस दिने। ओके,
सोडियमको नाम लियो भने चाहिँ लाइनमा,
सोडियमको नाम लियो भने त्यहाँ लाइन।
ए ओके
सर। हिजो चाहिँ अनि इन्क्यान्डेसेन्ट सोडियम भ्यापर ल्याम्प भन्नुभएको थियो।
सोडियम लेखेँ मैले त्यहाँ कहीँ?
सोडियम भ्यापर पनि लेख्नु
त्यसलाई
हिजो हजुरले कन्टिन्युअसमा भन्नुभएको थियो त्यो।
ओहो, त्यहाँ मैले कुन इन्टेन्सनमा लेखाएको थिएँ होला। सोडियम भन्यो भने त लाइन गर्ने हो है।
सोडियम काट्नु पर्यो।
ल ल त्यहाँ करेक्सन गर है, यो एकचोटि
भेपर मात्र भन्यो भने सर कन्टिन्युअस।
इनकेस त्यो पोइन्ट लेखाएर रहेछु भने सोडियम ल्याम्प भन्यो भने उसमा कन्टिन्युअस नै गर। Sodium vapour sorry incandescent lamp भन्यो भने कन्टिन्युअस नै गर। इन्क्यान्डेसेन्ट सोडियम भेपर ल्याम्प भनेको छ भने चाहिँ लाइनै गर है।
Okay sir.
भन्नुभएको छ सोलिड भेपर।
ल 24 मा
सर त्यसको लेखाइदिनु न।
कुनको भन्दिएँ त, लेखा न त्यत्रो अघि भन्दिएँ मैले।
सर भ्यापर भनेपछि लाइन होइन?
ल सोडियम भन्ने टर्म राख्यो भने लाइन के?
इन्कन्डेन्सेन्ट भेपर ल्याम्प मात्रै भनेछ नि
भन्यो भने इमिसन के अरे कन्टिन्युअस। कन्टिन्युअस त्यहाँ सोडियम भनेको छैन नि त बाबु।
Okay sir.
ल अब हेर 24 मैले भन्नु पर्दैन, आइहाल्यो। 25 पनि पर्छ र?
सर 25 मा क्वेसन छ, सुन्नुहोस् न।
पर्छ?
HE plus plus छ होइन? HE plus plus भनेको त सबै त्यो रिलिज गरेको होइन?
जेड लिने हो क्या। ल सुन 25 यस्तो गर, तिमीलाई radius equals to RN equals to, अब आरएन इक्वल्स टु के छ भन्दा फर्स्ट अर्बिट यस्तो भन्दा R radius of H atom, H एटमको first अर्बिटको भनेको छ होइन, बोर्स अर्बिट, बोर्स अर्बिट भनेको फर्स्ट। अनि 0 पोइन्ट अझ यस्तो गरौँ न तिमीले are not N square by Z त थाहा छैन नानु तिमीलाई, छ कि छैन? यो थाहा छ?
यो भयो कि तर त्यहाँ HE plus plus छ त्यस्तो पनि
अनि ए बाबा किन झुक्किने भनेको हाइड्रोजन लाइक एटम हो नानु, किन झुक्किएको? ल आर नटलाई आर लेख, एन भनेको कुन अर्बिट भनेको छ? सेम अर्बिट भनेको वानै भयो, उही बोर अर्बिट फर्स्ट। अनि जेड भनेको त हेलियमको जेड कति?
2।
अनि आर बाई 2 आयो त सिधै, अनि किन झुक्क्या नि फेरि?
सर, झुकेको होइन क्या, HE अनि प्लस प्लस लेखेको छ, त्यसैले झुकेको क्या।
अनि प्लस प्लस त लेख्ने त हो नि, जस्तै त्यो भनेको जस्तो तिमीले मोनो इलेक्ट्रोनिक सिस्टममा मात्रै कुरा गरेको होइन र बोर्सले?
अनि त्यो भनेको त दुईटा इलेक्ट्रोन लस गरेको होइन?
दुइटै गयो भने त जिरो जिरो
दुइटै गयो भने मोनो भएन नि त, त्यही
HE plus मात्रै हुन्छ नि।
एउटै प्लस होला नि।
ए, तिमीले HE दुईटा प्लस किन भयो भनेको त्यहाँ मिस्टेक गरेर भएको।
अँ सर, क्या त्यही
लिथियममा
भन्दैन सर।
एउटा प्लस हुनु पर्थ्यो। ठिक ठिक ठिक, मैले त त्यता त केयरै गरेर रहेछ नि तिमीले भनेको।
म त्यही भन्न खोजेको।
यो एच हेलियम किन भन्यो सर भन्न खोजेछौ कि भनेर मात्रै मैले बुझाउनु लाग्यो। 26 मैले भन्नु पर्दैन, आइहाल्छ, फर्मुला हो। 27 त कति बुझाएँ बुझाएँ, फेरि बुझाउँ र?
पर्दैन।
पर्दैन।
28।
पर्दैन।
28 पनि भर्खर मिनिमम वेभलेन्थ, इनर्जी म्याक्सिमम, इमिसन।
अनि
अब हेर, इनर्जी म्याक्सिमम, वेभलेन्थ मिनिमम, कुन ट्रान्जिसनमा इनर्जी म्याक्सिमम?
1 to
2 1।
2 to 1।
हो, अब इमिसन यसमा सबभन्दा कुन छ भन्ने कुरा गर्न सक्छौ अब?
सक्छौँ।
2देखि 1मा, 2देखि 1मा वेभलेन्थ मिनिमम, इनर्जी
म्याक्सिमम।
ल, त्यसमा अब 29।
सकिन्छ।
सर, यो 26लाई एकचोटि यो के भन्यो सर? यो रिलेसनै बुझिनँ सर।
ए बाबु, टाइम पिरियड सिकाएको नि तिमीलाई, तिमी पनि टाइम पिरियड कस्तो 2 पाई आर बाई भी हो।
ए ए सर।
अनि अनि त्यसको रेसिप्रोकल गरेर फ्रिक्वेन्सी राख्दौ ल।
हुन्छ सर, अब हुन्छ सर।
29को पनि मैले गरिदिइसकेको छु है। थर्ड अर्बिट 9R है, हुन्छ?
हुन्छ सर।
30को पनि गरिदिउँ? परेन।
पर्दैन।
ए नटको टर्ममा छ, अघि आर थियो, एउटै क्वेसन भयो। 31 त कति गर्नु है?
पर्दैन सर, अस्ति गरिदिनु भयो।
फर्स्ट र सेकेन्ड एक्साइटेड भनेको छ भनेपछि E2 by E3 भने हो नि, बुझौ?
हजुर।
E2 by E3 सोधा हो, त्यो के सोधेको त बुझौ नि?
Yes, sir.
Yes, sir.
अनि त्यसपछि the ratio of energy of electron hydrogen N1 N4, यो पनि भइसक्यो होइन?
Yes, sir.
33 kinetic इनर्जीमा नझुक्किने नि है।
इन्भर्सली हुन्छ।
काइनेटिकमा चाहिँ इन्भर्सै गर है, लु बुझौ?
Yes, sir.
ल, 34।
भयो सर त्यो।
भयो सर।
भइहाल्यो। हेलियमको त जेड स्क्वायर भयो होइन?
Yes, sir.
ल, अब त्यसमै 35को पनि अब
सर।
भयो।
फर्स्टमा सिवाय
पर्दैन।
भइसक्यो सर।
35को गरौँ।
पर्दैन।
पर्दैन सर, भइसक्यो।
पर्दैन सर।
गुड, पर्छ भन्ने एकजना आवाज आए पनि गरिदिन्छु।
36।
ल गुड, पर्दैन। ल, 36मा
पर्छ।
Yes sir, गर्दैन।
36 पर्छ?
Yes sir.
ल सुन।
पर्छ।
सर, यो 34को एकचोटि भनिदिनु न।
34को ल सुन है त, 34को ionisation energy of hydrogen atom दियो, आयोनाइजेसन हेलियम एटम। यस्तो गर नानु, आयोनाइजेसन इनर्जी भन्ने बित्तिकै नझुक्क्याउ कि सिम्पली इनर्जी, तिमीलाई इनर्जी यो त थाहा छ नि त, टोटल इनर्जीको पोजिटिभ फर्मले आयोनाइजेसन इनर्जी हुन जान्छ क्या। टोटल इनर्जी तिम्रो -13.6 n square by Z हो कि के अरे, Z square by n square हो कि होइन नानु? -30 Z square by n square हो यो हो। अनि आयोनाइजेसन इनर्जी के हुन्छ भन्दा आयोनाइजेसन इनर्जी भनेको 13.6 अनि Z square by n square. अब फेरि यो एन स्क्वायर त के हो त? एन त तिम्रो कहाँबाट पुर्याउने हो त? वानदेखि इन्फिनिटीमा पुर्याउने केस हो कि होइन? 13.6 जेड स्क्वायर गरेर जेड भनेको हेलियम भयो 2 भयो, 13.6 इन्टु 4 गर्दाखेरि जति आउँछ त्यही नै नाम है।
Yes sir.
ए ओके सर।
हजुर।
आयोनाइजेसन भनेकै पोजिटिभ होइन सर?
आयोनाइजेसन त पोजिटिभ हो।
पोजिटिभ अफ टोटल एनर्जी।
Infinite सुन न, इन्फिनिटी माइनस ग्राउन्ड स्टेट बुझाउ।
सर, 36को एकचोटि भनिदिनु न।
36को त बल्ल पुग्दैछु। First excitation potential of given this ionization potential, excitation potential दिएको छ। Excitation potential of atom is 10.2 electron volt. Excitation potential यसमा आउँदैन क्या, 10.2 भी बनाऊ है, ई काट्देऊ त बुकमा, ई काट्देऊ है, काट्देऊ।
Sir.
Yes sir.
Yes sir.
अनि आयोनाइजेसन पोटेन्सियल किन झुक्किएको होला? 13.6 भयो त सिधै।
त्यो त भयो।
Yes sir.
37 पनि हेर्नु।
भयो भयो।
बुझौ?
Yes sir.
ल, 37।
यसको चाहिँ गरिदिनु।
यसको सुन, ionization energy of hydrogen atom this आयोनाइजेसन इनर्जी भनेको त कहाँबाट, ग्राउन्ड स्टेटबाट कहाँ पुग्यो? Infinity. Hydrogen atom in the ground state are excited by monochromatic radiation of photon कति? 12.1 electron volt. 12.1 electron volt energy पायो भने त्यो कहाँ पुग्छ भन त? ग्राउन्डबाट।
Third orbit.
ग्राउन्डबाट कहाँ पुग्छ 12.1 पाउँदा?
थर्ड अर्बिटमा। Second excitation.
सुन,
थर्डमा पुग्छ।
36 छोडिदिनु भयो सर।
36 त गरेँ त मैले। अनि आयोनाइजेसन पोटेन्सियल भनेको सिधै भ्यालु 13.6 त यादै छ त कान्छो?
सर, कसरी भयो सर?
त्यो झुक्काउनलाई मात्रै दियो होला।
ल, अब सुन, 37मा एकचोटि जस्तै 12.1 इलेक्ट्रोन भोल्ट इनर्जी पायो भने कहाँ ल N1मा भएको इलेक्ट्रोन 12.1 इलेक्ट्रोन भोल्ट इनर्जी पायो भने यो कहाँ पुग्छ?
N3मा।
N3मा।
ल 10, सुन, 10.2 पायो भने 10.2 यहाँ भएकोले 10.2 इलेक्ट्रोन भोल्ट इनर्जी पायो भने यो N2मा पुग्छ हो।
हो।
अनि यसबाट फेरि 12.1 इलेक्ट्रोन भोल्ट इनर्जी पायो भने कुनमा पुग्छ?
N3मा। N is equal to
12.1 electron volt energy पायो भने 3मा पुग्छ। भनेपछि एन कुनमा पुग्यो?
थ्रीमा।
अनि के भनेको थियो अघि? स्पेक्ट्रल लाइन इमिटेड बाई हो number of emission spectral line. अब 3बाट कतिवटा इमिसन लाइन हुन सक्ने भए? N n minus 1 by 2 गर भनेको होइन?
हो सर।
हो, कति आयो त? 3 इन्टु 2 बाई 2 कति आउने भयो त?
3।
3।
3। सक्छौ?
Yes sir.
Sir, एकचोटि फेरि भनिदिनु है सर।
अघि भनेको थिएँ त, यनबाट कतिमा कति जस्तै कुनै पनि इलेक्ट्रोन यन अर्बिटमा छ भने पुगेको छ भने यसका कतिवटा इमिसन लाइन हुन्छन् भने त n n minus 1 by 2 formula use गर भनेको के मैले, बुझ्यौ?
त्यो बुझेँ कि सर, त्यो अगाडि क्वेसनमा यो लेखेको थियो नि 12.1 इलेक्ट्रोन भोल्ट यहाँ वाला के सर?
त्यही त, 12 पोइन्ट ग्राउन्ड स्टेट एक्साइट जस्तै ग्राउन्ड स्टेटको इलेक्ट्रोन 12.1 इलेक्ट्रोन भोल्ट इनर्जी पाएर कुन स्टेटमा पुगेको हो?
थ्री स्टेटमा।
10.2 पाएर सेकेन्डमा पुग्ने हो।
Yes sir.
12.2 पाएर त थर्डमा पुग्ने हो कि होइन कान्छो?
Yes sir.
हो, थर्डमा पुगेपछि यहाँ त त्यो इलेक्ट्रोन कुन एक्साइटेड स्टेटमा छ? फर्स्ट एक्साइटेड स्टेट भन्नुको मतलब के अरे, सेकेन्ड एक्साइटेड स्टेट भन्नुको मतलब एन थ्रीमा छ कि छैन इलेक्ट्रोन?
छ।
हो, एन थ्रीमा छ भने यसले अब कतिवटा इमिसन लाइन दिन्छ भन्ने फर्मुला यो होइन त?
थ्रीवटा।
थ्रीवटा।
थ्रीवटा। यस्तो हुन्छ कि यसले यहाँ पनि दिन सक्छ, यसले यहाँ पनि दिन सक्छ। अनि के भयो यसमा इमिसन लाइनको कुराहरू त यहाँबाट बुझ्न सकिहाल्यो नि। कतिवटा इमिसन भनेको सिधै यो फर्मुला युज गर भनेको होइन मैले। ल, अब त्यसपछि अर्को हेर त, 38को के होला? 38को
सी।
कन्स्टेन्ट, यो त सिधै inversely proportional to Z square, थाहा छ नि होइन?
हो।
ल, अनि सोडियमको जेड धेरै कि हाइड्रोजनको?
सोडियमको।
सोडियम, इजी आइहाल्यो। ल, 39 भन, सिरिज लिमिट गरिदिन्न मैले, धेरै गराएँ। 40 गरिदिनु पर्ला?
पर्दैन।
सर, एकचोटि 38 को भनिदिनु सर।
ए बाबु, 38को त तिमीले R direct inversely proportional to Z स्क्वायरबाट गर के कान्छो। अनि जेड सोडियमको Z NA greater than Z
H.
Z कुन? जेड एच हो।
हो सर।
त्यसमा त कुन धेरै हुने भयो? अब एच को जेड कति दिएको? अब यो अनुसार डिल गर सक्छौ? ल, अब 40को परेन, 41 पर्छ हेर त, परेन?
पर्दैन।
42, 42 हेर।
सर।
सर।
हजुर।
38को एकपटक बुकमा कस्तो अर्कै सोल्युसन गरेको छ क्या, मोडलमा हेरिदिनु न एकपटक।
के भनेको छ? केही हेर्नै पर्दैन, तिमीले सिधै यसरी गर न। के म यता यता किन हेरिराख्नु पर्यो? के भनेको छ यसले? पख।
R infinite by 1 plus small m by
ए बाबा, यो कहाँबाट यो फेरि यो रिलेसन ल्याएको होला, यो रिलेटिभिटी वाला।
एन्सर पनि ग्रेटर रहेछ सर।
त आउँदै आउँदैन बाबु है।
सो एन्सर त बी भयो होइन?
लेस देन are भन्ने सर।
C
ल, त्यसलाई त्यहीँबाट करेक्सन गर।
एन्सर त बी भयो फर्मुलाले, तर सी दिएछ मोडुलमा।
ल, त्यही अघि मैले गराएँ, त्यहीबाट सिधै गर, जेडसँग रिलेट गर है।
R inversely proportional Z square होइन सर?
अब सुन त, 42 हेर त, 42, 42।
सर, 42 त क्वेसनै बुझिनँ।
क्वेसन यस्तो छ नानु, energy level ABC of the certain atom, energy level ABC दिएको छ, ए बी सी तिनवटा। कति इजी छ यो। ए दिएको छ अनि बी, यसलाई सी भनेको छ। ल सुन है, ट्रान्जिसन। अनि बीबाट सीमा आउँदा ल्याम्डा वान वेभलेन्थ भनेको छ हो। अनि बीबाट एमा आउँदा वेभलेन्थ कति? ल्याम्डा टू। अनि त्यसपछि सीबाट एमा आउँदाको वेभलेन्थ कति? ल्याम्डा थ्री। अह, कति इजी। अब यसमा हेर त तिम्रो, अब ईबाट सीबाट एमा आउँदाको energy from C to A equals to energy from C to B plus energy from
A to B.
B to A भन न, ए मा आएको हो, बी टु ए हुन्छ?
हुन्छ सर।
अब त्यसमा, अब यसमा एचसी बाई कति wavelength?
Lambda.
Lambda three हो।
Lambda 3 sir.
Lambda 3।
CB के हो? HC by
lambda 1।
हुन्छ।
Lambda
plus HC by
lambda 2।
Lambda 2.
अनि के गाह्रो छ त यो?
छैन सर।
सर, 38 को एन्सर रङ छ होइन त्यसो भए?
राम्रोसँग नहेरेर।
हुन्छ।
ल। कुरो बुझ्यौ?
Yes sir.
ल, अब त्यसको अगाडि 43मा।
सर, देखाइदिनु न स्लाइड।
हजुर।
सर, 42 को त एन्सर त फेरि
स्लाइड के?
सर, 10 टाइम्स आयोनाइज्ड भनेको?
के अरे?
10 टाइम्स आयोनाइज्ड भनेको के भन्न खोजेको क्वेसन?
मोनो इलेक्ट्रोनिक सिस्टमको कुरा गरेको।
10वटा इलेक्ट्रोन हराएको।
सोडियमको 11 हुन्छ भने 10 टाइम्स आयोनाइज भयो भने त एउटा मात्र इलेक्ट्रोन बाँकी रहेन?
Yes sir.
Bohr's थ्योरीले जहिले पनि मोनो इलेक्ट्रोनिक सिस्टमको बारेमा कुरा गर्छ भनेर पढेको होइन त?
हाइड्रोजनसँग कम्पेयर गरेर।
हो, हाइड्रोजनसँग कम्पेयर। ल, अब हेर, 43 भन त, 43, 43।
पर्दैन सर।
गुड, हो, यो हो नि त तरिका। 44।
भयो।
गुड, ए धेरै आयो होइन? 45।
Pass sir.
Pass.
भयो।
आहा, गुड। 46 पास।
पास।
47 पर्दैन।
पर्दैन।
पास। पर्दैन।
48।
पर्दैन।
पास।
गरिदिनु सर यो सर।
47 को चाहिँ कसरी गर्ने हो?
काट्देऊ।
एल एल
जानै पर्दैन तिमीहरूले है।
Under root L L plus one h by two pi.
ए, पर्दैन त्यो, न चाहिँदैन बाबु त्यो त। ल, ए ल, केमिस्ट्रीबाट चाहिने भए त्यतालाई पढ।
केमिस्ट्रीमा छ क्या त्यो भए।
48 भयो।
सर, यो 47 को भनिदिनु न, मैले बुझिनँ।
भयो।
फेरि 47 काट्देऊ के, बुकमा च्वाट्ट पारिदेऊ त।
पढ्नु पर्दैन रे के?
ए हुन्छ सर।
ल, च्वाट्ट पारिदेऊ ल। 48 परेन हो?
परेन।
पर्दैन, पर्दैन।
49।
पर्दैन।
परेन।
पर्छ?
छैन।
पर्दैन अब।
के भन, बुझेन, पर्छ?
छैन सर।
पर्दैन।
पर्दैन।
बुझेन के, पर्छ भना कि पर्दैन?
पर्दैन, पर्दैन।
भनेको।
ल, त्यसो भए 50।
पर्दैन।
पर्दैन।
पर्दैन, क्लास गर्दा 51 त क्लासमा गर्दा छु।
पर्दैन।
52 नि पर्दैन।
पनि पर्दैन।
52 पनि परेन।
53 पर्छ।
पर्दैन।
Del n, del n, del n plus one by two हो?
हो सर।
53।
53।
पर्छ।
पर्छ सर, पर्छ।
53को यस्तो छ, 53को एउटा कन्डिसन बुझ्ने। अब त्यसका उसमा डेराइभ गर्नुभन्दा पनि जस्तै elements with principal quantum number n, principal quantum number भएको इलिमेन्ट छ, यसले कतिवटा, जस्तै अब एन फोर भन्दा बढी एलाउड हुँदैन भन्नुको मतलब एन कतिसम्म छ यसको प्रिन्सिपल? फोर, फोर छ भने नम्बर अफ कतिवटा इलिमेन्ट्स पोसिबल हुन्छन् भने पनि एउटा यस्तो रिलेसन आउँछ कि यसको एन इक्वल्स टु अनि वान स्क्वायर प्लस। अब यति यो सम्झिने, जस्तै अब एन यस्तो छ, एन त फोर भन्दा बढी एलाउड छैन भने फोरसम्म हुन सक्यो। त्यसमा कतिवटा एलिमेन्ट पोसिबल छन् भन्ने केसलाई अब त्यति सोध्ने भन्ने त होइन। इनकेस त्यति यतिलाई चाहिँ सम्झिराख न है।
फोरले मल्टिप्लाई गर्ने हो कि टूले?
मोडुलमा 2 मल्टिप्लाई।
4 भनेपछि 4ले, 2 भनेपछि 2ले, 3 भन्यो भने 3ले, जति भन्यो।
सर, फेरि भनिदिनु न त्यो 1 square, 2 square, 3 square.
यसमा सरी, पखाइ त मैले याद त यो त टूले, सबैलाई टूले मल्टिप्लाई गर्ने, मैले यहाँ गल्ती गरेँ। सबैलाई टूले मल्टिप्लाई गर्ने। अनि कतिसम्म भन्यो भने अब कतिवटा, चारवटा केस छ नि। जस्तै अब तिम्रो यहाँनिर एन टू भन्यो भने एन टूको केसमा के गर्ने? एन टूको केसमा
टू स्क्वायरसम्म मात्रै गर्ने।
2 1 square plus 2 square गर्ने।
2 square.
अनि एन थ्रीको केसमा
2 a 3।
Two त टू नै रह्यो, 1 square plus
plus 2
2 square plus 3 square.
3 square गर्ने। त्यसपछि यहाँ त टू यो भयो। कति आउँछ घर है ल।
54को पर्छ।
50 हेरौँ है त। 54, forces responsible for laser light अहिलेदेखि पर्दैन।
सर, यो 2 times plus 1 square, 2 square, 3 square होइन सर?
थ्री हुँदा अनि यो त फोर भन्दा बढी हुँदैन भनेपछि त फोरसम्म हुने भयो नि त, होइन?
सर।
ल, अब यहाँबाट
माइनस गर्नु होइन?
54को अहिले अबदेखि पर्दैन है। 55।
सर।
पर्दैन।
हजुर।
सर।
हजुर।
सर, हजुरले भन्नुभयो कि इमिसनमा माइनस गर्नुलाई होइन?
कुन यो इमिसनै होइन नि यो।
त्यहाँ
यन यो त प्रिन्सिपल क्वान्टम नम्बर यन छ भने n principal quantum number n छ, ल फोर छ भने अब कतिवटा त्यसका कतिवटा एलिमेन्टहरू अलाउड छन् भन्ने के छ नि?
52 number sir.
50
2 नम्बरमा हेर्नु न, एन्सरै मिल्दैन।
ए, 52 त यस्तो छ नि, अघि गरिदिएको नि। 52मा कुन यो एउटाबाट अर्को मान्छे fifth excited state to second भनेको fifth excited state n 6 भयो, एन हायर, अनि एन लोवर कति भयो?
3, 3।
एन लोवर 3 भयो भने अनि डेल एन कति भयो?
3।
3।
सर, मिल्छ एन्सर।
अनि त आइहाल्यो त। अनि डेल एन, अनि del n plus 1 by 2 गर भनेको होइन?
हो सर।
बुझ्यौ?
इमिसनमा माइनस गर्नु होइन?
ल, योदेखि त्यो भन्यो भने त त्यो त तिमीले त डेल एन गर्नु पर्यो क्या। ल, अब त्यसमा एङ्गुलर मोमेन्टम फिफ्थ के गरिराख्नु है यो?
सर।
वान नम्बर।
सर, एउटा an is equal to sir नि, इमिसन वालामा एन is equal to जस्तै 5 भयो भने त्यहाँ 5सम्म लिने कि नलिने?
एन इक्वल्स टु
5 भयो भने।
एन इक्वल्स टु 5 छ भने कतिवटा इमिसन लाइन भन्यो भने?
होइन कि नम्बर अफ पोसिबल एलिमेन्ट वाला क्वेसन छ नि।
ए, नम्बर अफ पोसिबल एलिमेन्ट भन्यो भने एन 5 हो त। N Equals to 2 1 square, 2 square, 3 square, 4 square plus 5 square गर्ने भने जान्छौँ।
Yes, sir. ए, हस् सर।
है।
सर।
अब त्यसपछि 56 आयो, 57।
पर्दैन।
क्वेसन मात्रै हो सर हाम्रो सेटमा त।
कति गरे अब यति गर्यौ भने त अब यी खास एटमिक स्ट्रक्चरमा त यहाँभन्दा अरू खास जान्नै पर्दैन, कुरो बुझ्यौ?
सर, नयाँ सिलेबसमा लेजर छ कि छैन सर?
कुन?
यो हाम्रो एटोमिक अहिलेको सिलेबसमा लेजर पढ्नु पर्छ कि नै?
पर्दैन।
सर।
हजुर।
न्यू मोडलमा सर कति क्वेसन छ?
के बाबु?